छोडिदिनु। अब मसँग बिहे गरेर जाने हो कि हामी दुईजना भाग्ने हो आज यहाँबाटै
ए, बढी।
है।
यो त बढी नै भयो।
आज यहाँबाट भागेर जाने कि दुईजना, जे पर्ला पर्ला।
होइन, यो त बढी नै भयो।
किन हुन लपै परेको छैन है, पहिला लप पर्नु पऱ्यो नि होइन। हेलो नमस्ते अनि स्वागत छ यहाँहरू सबैजनालाई मेरो यो आजको बिल्कुलै नयाँ भिडियोमा। अनि आशा गर्दछु यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु है त। यतिखेरको समय भनेको 11:30 हुन लागिसकेको रहेछ। खाना खाएर टक्क लगाएर होइन राइडमा निस्किसकेको छु। आज म बिहान निस्केको थिएन, सो त्यही भएर दिउँसो चाहिँ अलिकति चाँडै निस्केको के। अनि अझसम्म तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया एउटा सब्सक्राइब अवश्य गरिदिनु होला र तपाईँहरूको एउटा सब्सक्राइबले नै हामीहरूलाई काम गर्नको लागि धेरै नै ऊर्जा मिल्ने गर्दछ। सो त्यही भएर तपाईँहरूले चाहिँ भिडियो हेरिसकेपछि एउटा सब्सक्राइब अनि एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दैछु। आजको लागि चाहिँ म भिडियो स्टार्ट गर्न चाहन्छु, कृपया भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला गाइस। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
अलराइट गाइज, मेरो चाहिँ आजको फर्स्ट राइड लागिसकेको छ यतिखेर भने चाहिँ होइन। फर्स्ट राइड कहाँबाट भन्नुहुन्छ भने मेरो कोठाभन्दा अलिकति तल स्तूप फर्निचरनिर हुनुहुन्छ अरे उहाँ चाहिँ। सो म यतिखेर चाहिँ पिकअप गर्नको लागि पिकअप लोकेसनमा जाँदैछु होइन। सो हेर्दै गरौँ, यदि बोल्नु हुँदो रहेछ भने पक्कै पनि मैले भिडियो अपलोड गर्ने नै छु होइन। यदि नबोल्नु हुँदो रहेछ भने अब मैले के नै गर्न सकिन्छ र होइन। भिरमा हाम फाल्ने गोरुलाई राम राम पो भन्न सकिन्छ त, काँधै थाप्न त कहाँ सकिन्छ र। त्यस्तै गरी मैले पनि अब बोल्नै खोज्नु भएन भने अब जबरजस्ती बोलेर पनि हुँदैन, तर बोल्ने कोसिस चाहिँ मैले पक्कै गर्नेछु होइन। कतिको बोल्नु हुँदो रहेछ, रिप्लाई कतिको आउँदो रहेछ, सो हेरौँ है त। तपाईँ हो?
बजाज पो देखाएको थियो त मोटर बाइक।
अनि यो के त? अनि यो चाहिँ के त?
पल्सर। केही नै होइन, पल्सर भनेर मैले त अर्को पो हेरेको थिएँ कि।
अनि यो चाहिँ के बजाज नभएर के चाहिँ यो यामा?
केही होइन, भयो।
हजुर झुकिनु भएको हो तपाईँ? नझुकिनु न हौ त्यसरी।
A few moments later.
यतिखेर ठ्याक्क भन्नुपर्दा यो गङ्गबु भित्रतिर छु क्या। गङ्गबु भित्रतिर मेरो एउटा अर्को राइड लागिसकेको छ। सो म राइड पिकअपको लागि पेसेन्जरको पिकअप लोकेसनमा जाँदैछु है त। सो हेरौँ अहिलेको यो पेसेन्जर चाहिँ के कस्तो खालको पर्दो रहेछ होइन, त्यो पनि हेर्न बाँकी नै छ। ज्ञानमाला स्कुल रे?
त्यहाँदेखि माथि जस्तो छ अरे नि त्यो चर्च, तर मैले त्यो चर्चको चाहिँ लोकेसन हालेको आएन कि नआइदिएर अनि त्यही स्कुलकै हालिदियो।
अब चर्च चाहिँ के गरी खोजेर जाने होला त है गाँठे? अब के बत्ती बालेर खोज्ने त चर्चलाई?
हजुर,
होइन, चर्चको नाम थाहा भएको भए त त्यतातिर सोद्धाखेरि थाहा भइहाल्थ्यो नि।
त्यो चर्चको नामै थाहा आएन कि।
तपाईँ खासमा जान लागेको चाहिँ कहाँ अहिले? चर्चमै हो जान लागेको?
हजुर,
चर्चमा के छ आज?
के होइन कि म त्यसै जान्ला, म क्रिस्चियन होइन कि, म क्रिस्चियन मान्न थाल्यो।
मान्न थालेको? गुड, राम्रो काम गर्नुभएको छ।
म बुद्धिस्ट हो नि त।
बुद्धिस्ट?
तामाङ हो म।
ए तामाङ हो?
हजुर,
अनि गुरुङ भनेर आइरहेको थियो त।
गुरुङ होइन कि बुद्धिस्ट हो, बुद्धिस्ट।
होइन, तपाईँको नाम त सिद्ध गुरुङ भनेर आइरहेको थियो त अनि।
ए होइन कि, त्यो मेरो बहिनीको त्यो
बहिनी चाहिँ गुरुङ?
मेरो दिदीको छोरी हो कि, अनि मेरो दिदीको अनि हस्बेन्ड चाहिँ अनि गुरुङ हुनुहुन्छ कि।
ए ए ए ए ए ए भनेपछि कुरो कहानी त्यस्तो रहेछ।
अनि हजुर, दाईको रिस नि खतरा छ नि फेरि, एकदम कडा के।
रिस खतरा छ।
उसले त यस्तो डिसिप्लिनहरू चाहिन्छ कि धेरैभन्दा।
आम्बो।
अरूहरूको दाइ भाइहरू नि हुन्छ हो, मैले देखिरहेको मेरो साथीहरूको नि दाइ भाइ छ, त्यस्तो त गर्दैन हो तिनीहरूको दाइहरूले त।
तर तपाईँको लास्ट कडा है।
हाम्रो लास्ट कडा छ, हाम्रो कसै केटा मान्छेसँग नि अगर साथी हो भने नि बोल्नु दिँदैन हो।
ओ भनेपछि त आज मसँग हिँडेको देख्यो भने दाइले त मार्ला नि मलाई फेरि।
त अनि पठाउ हुन्छ नि, अनि बोलाएको नि अनलाइनमा नि।
अनि पठाउ भन्न के थाहा त नि। अनि यति राम्री बहिनी छ, बहिनीलाई त अब राम्री मान्छेलाई त जिस्काइहाल्छ मान्छेले। अनि त्यो
जिस्काउँछ नि। त्यो आज हाम्रो त्यो जुन गलीमा आज तपाईँ आउनु भएन, त्यो गलीमा त्यही गलीमा आज के भन्छ, आज 11 क्लासमा पढ्ने केटी रहेछ नि, होइन 11 क्लासको 11 वर्षको केटी रहेछ।
अँ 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 11 वर्षको? अँ
अनि 4 क्लासमा पढ्ने रहेछ।
अँ अँ
अनि बिहान 9 बजीतिर खोइ दुईजना लोफर केटाहरूले तानेर खोइ कतातिर लगेर बलात्कार गर्नु खोजेर अरे।
आज
त्यही हाम्रै गलीमा हामीलाई थाहा नभएको।
11 वर्षको बच्चालाई बलात्कार गर्न खोजेको?
अनि त्यस पछाडि बच्चा भनेर के के अनि छोड्दैछ, दुईजना थियो अरे।
अँ
अनि पुलिसहरू नि त्यहीँ सबै घुमिरहेको थियो।
ए my God, भनेपछि त
हाम्रै गलीमा खोइ पनि कुन बिल्डिङमा लगेर राखेको थियो अरे।
अनि त्यसको बाबुआमा चाहिँ त्यो बच्चाको?
अनि अरू बेला त बाबुआमाले पुऱ्याउनु थियो अरे कि स्कुल।
अँ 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 अँ
अनि अब ठुलो भइसक्यो, अनि अब चाहिँ एक्लै जान सिक भनेर भन्यो होला नि त, एक्लै जान सिक भनेर भन्यो होला नि।
हो अँ
त्यस पछाडि अनि एक्लै गएको रहेछ। अनि बिहान 11 बजीतिर म बाहिर गएको त अनि त्यस्तो त्यस्तो भयो। अनि सबै मान्छेहरू कट्ठा भइरह
आमामा, त
जम्मा भएर
यो जमाना पनि के हो के हो कि है। एउटा छोरी मान्छेलाई त सुरक्षित भन्ने कुरै छैन कि अहिले, सेफ्टी भन्ने छैन कि छोरी मान्छेलाई त यस्तो।
छैन कि। अनि त्यही भएर त अनि म त बिहान सोचिरहेको थिएँ, बिहान म 9 बजीतिर कि म बाहिर जान्छु पसलतिर भनेर सोचिरहेको थिएँ, धन्न म चाहिँ गइनँ।
अँ हजुर अँ ए डर लागेर
डर लागेर नि, डर लागेर होइन, अनि त्यो केटी नभएको भए अनि म परेको भए त नि म त खत्तम हुने।
हो त है। जोगेर हिँड्नुहोस् है, जोगेर हिँड्नुहोस्, गाह्रो छ। तपाईँ फेरि मान्छे पनि यति राम्री हुनुहुन्छ फेरि होइन।
त्यही त अनि केटा मान्छे खोइ त अनि केटा मान्छे जस्तो नरहेछ जिन्दगी हामी केटी मान्छेहरूको।
अँ केटी मान्छेलाई अलिकति गाह्रै छ के। अब केटी मान्छेहरूलाई फेरि अब हुन त सबै केटा मान्छे त्यस्तो त हुँदैन, म जस्तो राम्रो पनि हुन्छन् फेरि, हेर्नुहोस् है।
समझ रहे हो?
होइन, मैले रूपको राम्रो भनेको होइन, मनको राम्रो। म मान्छे त फेरि मनको एकदम
होइन कि त्यति साह्रो नि उ त्यो छैन हो, यो त राम्रो मान्छे नै छ हो, तर कोही कोही नराम्रो नै छ।
त्यही त नि, म जस्तो राम्रो मान्छे पनि हुन्छ संसारमा, नहुने होइन। बुझ्नु हो नि।
कतिजना तामाङ हो?
बोमजन ला खत्तम भएछ नि
हजुर। के भएर?
मेरो त, के भन्छ सोल्टिनी पर्दो रहेछ नि त।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
म पनि तामाङै हो के।
ए
मेरो त तपाईँ सोल्टिनी पर्दो रहेछ कि, सोल्टिनी।
ए
22 वर्षको उमेर पनि ठिक्क बिहे गर्ने उमेर भएको रहेछ।
अभी मजा आएगा ना भिड़ो।
अब म पनि अब घरबाट आमा बाउले बिहे गर भनेर के के चिज गरेको छ के, अब के गरौँ त।
अनि म मात्र छैन, अर्को नि छ नि केटीहरू त काठमाडौँ धेरै।
ए बाबा, तपाईँ जस्तो अब यस्तो फ्यामिली बोल्ने यस्तो राम्री मान्छे भेट्दैन नि त, गाह्रो छ नि त काठमाडौँमा।
किन बोल्दैन सबैले बोल्छ होला नि त नि म जस्तो
ए बाबै, केटी मान्छेहरू काठमाडौँमा कस्तो हुन्छन् थाहा छ तपाईँलाई? रक्सी खाने, चुरोट खाने, ओ my God, dance बार जाने रे होइन, त्यस्तो यस्तो हुन्छ। अनि मलाई त्यस्तो मनै पर्दैन।
काठमाडौँमा। ए
मलाई त एकदम संस्कारी के, त्यस्तो मान्छे चाहिने हो नि त। फेरि मसँग तपाईँले बिहे गर्नुभयो भने त झन् दामी हुने छ।
जिस्काइरहेको कि पठाइरहेको?
हो नि, अब मसँग बिहे गर्नुहोस् के, बुझ्नुभयो?
यति चाँडो बिहे गर्दैन हो।
अनि 22 वर्ष भइसक्यो, अझै चाँडो भन्नुहुन्छ।
अनि अलिक 24-25 वर्षतिर त
अनि के गर्ने विचार छ त बिहे नगरेर?
गर्ने त भने नि, तर यति चाँडो चाहिँ होइन कि। मेरो दिदीले नि 15 वर्षमा बिहे होइन, 14 वर्षमा बिहे गर्यो।
समझ रहे हो?
ए भनेपछि त तपाईँको त मस्त उमेर पुगिसकेको रहेछ अब त।
15 वर्षमा चाहिँ नानी पाओ।
अनि आज मेरो दिन एकदम राम्रो दिन रहेछ नि,
कसरी?
तपाईँ जस्तो राम्री मान्छेसँग भेट भयो। ए छोडिदिनु अब मसँग बिहे गरेर जाने हो कि, हामी दुईजना भाग्ने हो आज यहाँबाटै।
रुको जरा, सबर करो।
ए, अब बढी।
है।
यो त बढी नै भयो।
आज यहाँबाट भागेर जाने कि दुईजना, जे पर्ला पर्ला।
होइन, यो त बढी नै भयो।
किन हुन्न, लभै परेको छैन है। पहिला लभ पर्नु पऱ्यो नि होइन, पहिलाकोलाई छोडिदिनु भएछ, म छोड्दिनँ नि त। अब म त माया गर्ने हो नि त।
त्यस्तो लभ गरेर केही नै हुँदैन, पछाडि सबै छोडेर जान्छ।
त्यही त नि, सबैजना म जस्तो हुँदैन के। मलाई त तपाईँ देखेर अहिले बिहे गरौँ जस्तो लागिसक्यो। अनि के छ त विचार, नगर्ने?
यति चाँडो गर्दैन।
ए ल ठिक कुरा हो, चाँडो गर्नुहुन्न, गर्न पनि हुँदैन, यस्तो गलत बाटोमा हिँड्नु पनि हुँदैन। तपाईँ मेरो बहिनी जस्तो मान्छे, मैले जस्ट तपाईँलाई जिस्काए मात्रै हो के।
थाहा मलाई।
तपाईँ पनि बमजन हुनुहुँदो रहेछ, म नि बमजनै हो।
समझ रहे हो? समझ रहे हो आप?
मेरो बहिनी नै रहेछ तपाईँ होइन। राम्रो सोच बोकेको मान्छे हुनुहुँदो रहेछ मेरो बहिनी। यस्तै गरी अगाडि बढ्नु होला जिन्दगीलाई, हर मान्नुहुन्न जिन्दगीमा।
हस् हस्।
मैले भिडियो बनाइरहेको छु क्या, म एउटा भ्लगर हो।
ए।
सो अलराइट गाइज, मेरो चाहिँ यो राइड पनि कम्प्लिट भइसकेको छ है त। यो राइडमा पनि जे होस्, मजा लाग्यो। बहिनीलाई हल्का फुल्का मैले जिस्काउने कोसिस गरेँ होइन, केही हदसम्म सफल पनि भयो। कृपया पक्कै पनि रिसाउनु हुने छैन मेरो बहिनी। मैले भनिहालेँ नि त, मैले मजाक मात्रै गरेको भनेर, प्र्याङ्क मात्रै गर्न खोजेको हो भनेर। मैले गर्न खोजेको यो प्र्याङ्क तपाईँहरूलाई के कस्तो लाग्यो सो कमेन्टमा बताइदिनु होला। जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते, बाई बाई।